24 नम्बरमा चाहिँ काम हुने, 22 नम्बरमा आएर किन अड्किने भन्नुहोस् त, प्रश्न चिन्ह छ कि छैन? मेयर साहबले मेयर साहबको ठाउँबाट हानिरहनु भएको छ, मैले मेरो ठाउँबाट हानिरहेको छु, जनताले जनताको ठाउँबाट हानिरहेको छ। त्यसैले गर्दाखेरि त्यो फुटपाथ कुनै हालतमा बन्नुपर्छ। हामी पनि यति तपाईँलाई मैले अस्ति पनि भने, हामी भङ्गेराको मुटु लिएर राति दिनमा आएका मानिसहरू होइनौँ।
80% नेता मार्नुपर्छ, मार्दै हुन्छ, कुनै पनि काम छैन।
80% नेता मार्नुपर्छ।
80% नेता चाहिँ भ्रष्ट भए, देशद्रोही भए, यिनीलाई मार्दै हुन्छ। सक्छ कोही शपथ निक्लोस्, हामी सहयोग गर्छौँ एक एक गरी।
अनि मैले जनताको काम गर्दाखेरि अरूसँग डराएर हिँड्नु पर्ने?
होइन, तर न्यु रोडमा बारम्बार मेयर साहबलाई छेकियो, रोकियो, त्यहाँ डोजर पनि रोकियो, डोजर माथि नै त्यहाँ सिसा फुट्ने गरी त्यहाँका कतिपय साथीहरूले हान्नुभयो। मेयर साहब निराश हुनुहुन्छ, मौन हुनुहुन्छ, तपाईँले भनिराख्नु भएको छ, बोलिराख्नु भएको छ, तपाईँसँग के बोल्नु भएको छ मेयर साहबले ठ्याक्कै भन्नुहोस्।
मेयर साहब निराश हुनुहुन्न।
सुनिल केसी र बालेन शाहले जो काम गरिरहनु भएको छ नि, देशको लागि, युवाहरूको लागि, सम्पूर्ण जनताको जनप्रेमी उहाँहरूको लागि साथ दिनलाई हामी जतिखेर पनि 24 घन्टा हामी तयारी छौँ।
मेयर साहबलाई कसैले अल्झाउन खोज्ने, कसैले लडाउन खोज्ने, कसैले भर्याङ हाल्ने काम गर्यो भने देख्नु भएको छ नि, हजारौँ मानिसहरू सबै रोडमा आउँछन्। गरिदिनु भने प्रतिबद्धता जनाउँ त देश बन्छ कि बन्दैन? यहाँ त पैसाको पछाडि लागेर, भ्रष्टाचारको पछाडि लागेर आज देशको अवस्था यो भएको होइन। सबैले इमान्दारितापूर्वक काम गर्नु त देश बन्छ कि बन्दैन? त्यो हिसाबले गर्दाखेरि मेयर साहबलाई रोक्न खोज्ने, लडाउन खोज्ने, भर्याङ हाल्ने काम यदि कसैले गर्छ भने अब जनता, नेपाली जनता मेयर साहबको सपोर्ट र साथमा छ।
होइन, मिडियामा बोल्दै हुनुहुन्छ तपाईँले,
राइट, सबै चोर हुन् होइन, 80% चोर हुन्, 80% नेता नेपालका चोरी हुन्, फटाइ हुन्, डाके हुन् भने मैले
गाह्रो होला है तपाईँलाई। 80% डाकै हुन् अहिलेका शीर्ष नेतालाई भन्नुभयो।
लगायत छन्, थाहा भइसकेको छ सबै कुराहरू।
अब जनताहरू जान्छन् न्यु रोडमा त्यो काम सुचारू गर्नको लागि।
तयार छौँ, तयार छौँ, पार्टीभन्दा माथिबाट जान तयार छौँ हामी।
एकदम तयार।
पार्टी आफ्नो नाउँ छ, हामी जान तयार छौँ।
तपाईँ नि पार्टीमा आबद्ध आस्था राख्नुहुन्छ?
सुन्नु, कुनै म पार्टी छु तर नाम नलिउँ, नलिउँ,
नाम नलिउँ, पार्टी त्याग्न तयार बालेनको लागि?
तयार छौँ।
अब 84मा यसरी नै मेयर साहबहरू अगाडि आउनुभयो भने अरू कति पत्ता साफ हुन्छ भनिसकेपछि त्यो डर बोलेको हो क्या। त्यो डरले गरेर चाहिँ के हुन्छ भने मान्छे आत्तिन्छ। हरेक पार्टी छन्, ती पार्टीमा भएका युवाहरू, अभिभावकहरू पनि तपाईँहरूले गरेको काम राम्रो छ है, हामी तपाईँहरूको सपोर्ट र साथमा छौँ, हामी बरु पार्टी छोड्छौँ तर मेयर साहबलाई छोड्दैनौँ भनेर आइरहेको छ। भनिसकेपछि हामीले त एउटा क्रान्ति लिएर आइरहेको छौँ। अब डराउन थाले, आत्तिन थाले, भाग्न थाले, अनि के गर्ने? दुई चारजना जम्मा गर्ने। फेरि त्यो पुत्ला पनि दिउँसो जलाएको होइन, याद गर्नुहोस्, राति जलाएको हो, याद गर्नुहोस् राति कुन समयमा जलाएको। हामीलाई त खुब, हामीले राति रातारात त्यहाँ डोजर लगायो भनेर भन्यो, तर उहाँहरूले पुत्ला चाहिँ कतिखेर जलाइरहनु पर्छ त्यो कुराहरू पनि हेर्नुहोस्। यसको हिसाब किताब जनताले, नेपाली जनताले 84मा खोज्छन् क्या।
यो भाषणले देश बिग्रिसक्यो, अब कामले बनाउने हो। अब म अध्यक्ष भएर त मेरो जिम्मेवारी त्यो यसलाई टेकओभर गर्दै अगाडि बढाउने र अझ राम्रो गरेर लाने छ।
यो देख्नु भएको छ अगाडि फुटपाथ, यो कोटेश्वर अहिले काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो फुटपाथ हो। तपाईँले पनि अलिअलि खिचिदिनु होला, देखाइदिनु होला, यो काठमाडौँ महानगरपालिकाले गरेको सबैभन्दा ठुलो फुटपाथ हो। खै हाम्रो त सपोर्ट र साथ भयो त, हामी आफैले हेऱ्यौँ, तपाईँहरूसँग मिडियामा आएका छौँ, ठेकदारले त्यहाँ कमी कमजोरी गर्न लागि भनेर आफै बस्यौँ, अनि त्यहाँदेखि फुटपाथ बढाउनु नहुने?
होइन, यी न्यु रोडको स्थानीय जनता साँच्चीकै मर्कामा छन् भनेर स्थानीय जनताहरू नाराबाजी गर्नुहुन्छ त्यहाँ।
अहिले हालको लागि मर्कामा छु भन्छन्, पछि गएर त्यो काम सम्पन्न भएपछि उनीहरूले हा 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 गर्ने सबै उहाँहरूलाई नै सुविधा हो। बाहिर बाहिर जति पनि आएर चाहिँ काम गर्नु भएको छ नि, यहीँको व्यक्तिलाई, यहीँको जनतालाई, यहीँको सब समाजलाई चाहिँ सुविधा दिनुभएको
यो उमेरमा पनि बालेन शाहको लागि जे पनि गर्न तयार तपाईँ?
एकदम। तर काम गर्नेलाई बालेन शाह भनेको बालेन शाहले काम गरेको हुनाले पो हामीले साथ दिएको त। काम नगरेर घुसखोरी भ्रष्टाचारी गरेको उहाँलाई हामीले साथ दिन्थ्यौँ, उहाँलाई साथ दिने थिएनौँ नि।
मलाई अहिलेसम्म पार्टीबाट कुनै पनि हस्तक्षेप अहिलेसम्म यो म किनभने काम गरेर हिँड्ने मानिस हो, म गफ गरेर मैले भ्रष्टाचार गरेको भए, अकुत सम्पत्ति कमाएको भए, कसैको बदनाम गरेको भए एउटा कुरा हुन्थ्यो, तर म त काम गरेर हिँडिरहेको छु, जनतालाई डेलिभरी दिइरहेको छु। जनतालाई डेलिभरी दिँदाखेरि पनि हामीलाई रोक्न खोजिन्छ भने पार्टीभन्दा माथि देश छ क्या, जनता छ, पार्टी केही पनि होइन। बुझ्नुभएको भएन? यो मेरो काम हो, बुझ्नु भएन? मैले सामाजिक काम गर्न पाउने कि नपाउने, मैले सबैलाई बोलाउन पाउने कि नपाउने?
युवा क्लबको अध्यक्ष सँगसँगै राष्ट्रिय फुटबल टिमको म्यानेजर हुनुहुन्छ उत्तम राज भण्डारी दा हुनुहुन्छ। आज बृहत काम गर्नुभएको छ, ऐतिहासिक कार्यक्रम गर्नुभएको छ। सरस्वती यो बाटिका पार्कलाई निकै नै सुन्दर बनाउनु भएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई, धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद। यो मैले त एउटा मेरो पदीय जिम्मेवारी अनुसार प्रयास गर्ने हो, तर यहाँ सबैको सद्भाव, तपाईँहरूको माया, आज मैले आमन्त्रण गरेका व्यक्तिहरू जो एकदम सामान्य कार्यक्रम भए पनि न भाषण छ न केही छ, तर सबैजना आइदिनु भयो होइन। प्रहरीका व्यस्त व्यक्तिहरू जो यस्तो अहिले के के चलिरहेको बेला पनि आइदिनु भयो, कलाकारहरू, राष्ट्रिय फुटबल टिमका सबैजना आइदिनु भयो, एन्फाका अध्यक्ष लगायतका पूर्व अध्यक्षहरू आउनुभयो, मेरा क्लबका साथीहरू आउनुभयो, यही हो मेरो टोल सुधार समितिका वरिपरिका सबैजना आइदिनु भयो। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु।
भनेपछि दाइले जुन तरिकाले भन्नुभयो, अब भाषण शासन चल्दैन, अब काम चल्छ। काम मन पराउने जनताहरू आज यहाँ फिल्डमा देखियो। एकै दिनमा 200-300 जना उतार्नु भयो है तपाईँले, सम्भव रहेछ नि गर्न चाह्यो भने।
होइन, अब यो एउटा कुरा के हो रहेछ भने आफू चाहिँ पहिला राम्रो बन्नुपर्छ। एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार। मेरो आँखामा फुल छ र मैले सबैलाई फुल देख्न थालेँ भने त्यो काँडाले पनि मेरो बिस्तारै बिस्तारै फुल देख्ने होला नि त। सबैजनाले आज छोटो सूचना, बिहान शनिबारको बिहान आराम गर्न, रेस्ट गर्न मन लाग्छ होइन, एक हप्ता पछाडिको आराम गर्ने दिन हो नि त। तर पनि बिहान 7:30 बजे राखेको कार्यक्रम हेर्नु त छिटै आएर छिटै भएर टाकटुकको कार्यक्रम सक्यो, राम्रो पनि भयो। मैले उहाँलाई धेरै समय पनि लिइनँ, उहाँहरू त्यस कारणले पनि खुसी पनि हुनुभएको छ। मलाई अब व्यक्त पनि गर्नुभयो, भाषण शासन राख्नु भएन, भाषण म आफू पनि भाषण गर्न रुचाउन्न, काम गर्ने हो। यो भाषणले देश बिग्रिसक्यो, अब कामले बनाउने हो।
अहिले जसरी तपाईँको प्रशंसा छ, तपाईँ त बिहान त क्यामेरै बस्नुहुन्छ, प्रायः क्यामेरामै आउन खोज्नुहुन्न, त्यही पनि अहिले जबरजस्ती हामीले होइन क्यामेरामा बोलाइरहेका छौँ। तपाईँको चेला, तपाईँको भाइ सुनिल केसी जसरी काम गरिराखेको छ, मेयर बालेन शाह जसरी काम गरिराख्नु भएको छ, के भन्नुहुन्छ? तपाईँको चेला हो, तपाईँलाई धन्यवाद दिइराख्नुहुन्छ उहाँहरूले, कस्तो लाग्छ भाइहरूको काम देख्दाखेरि?
होइन, म सुनिल मेरो भाइ हो, मेरो शुभचिन्तक हो, म उसलाई असाध्यै माया गर्छु। उसले पनि मलाई आफ्नो एकदमै नजिकको गार्जेन सरह नै एकदमै मलाई त्यो विश्वास, भरोसा, रेस्पेक्ट जम्मै कुरा गरेको छ। तर सुनिलले पनि कुनै गलत काम गरेको दिन मैले थाहा पाएँ, फेरि पनि भने उसले एउटा प्रदेशको मान्य छ, जितेर आइसकेको छ, जनताको विश्वास लिएर आएको जुन छ त्यो विश्वास तोड्ने काम गर्यो भने उसँग म नाता तोडिहाल्छु। मलाई त्यो चाहिँदैन, मलाई काम चाहिन्छ, विश्वास चाहिन्छ।
अहिले महानगरले पनि यहाँ सहयोग गर्नको लागि आउनु भएको थियो, नेपाल प्रहरी आउनुभएको थियो, कस्तो लाग्छ महानगरको नेतृत्वले कतिको सहयोग गर्नुभएको छ? बालेन शाहको कुरा आउँछ, वडाको जनप्रतिनिधिको कुरा आउँछ, कतिको सहयोग पाउनु भएको छ सरस्वती युवा क्लबले?
यो चाहिँ नितान्त सरस्वती वाटिका भनेको सरस्वती क्लबले यसलाई अगाडि बढाएको विषय हो। मभन्दा अगाडिको अध्यक्ष शिक्षित पराजुली उहाँको विशेष सक्रियतामा हामी सबैले सहयोग गरेर अगाडि बढेको हो। अब म अध्यक्ष भइरहँदा मेरो जिम्मेवारी त्यो यसलाई टेकओभर गर्दै अगाडि बढाउने र अझ राम्रो गरेर लाने छ।
हामी चाहिँ अहिले सामाजिक काम सबै एकै ठाउँमा र सबैलाई जोड्दै सबै मिलेर अब यो बोट बिरुवा रोपिसकेपछि त सबैले हेर्नु पऱ्यो, आफ्नो जिम्मेवारी लिनु पऱ्यो होइन। अहिले जितुजी राष्ट्रिय कलाकार, उहाँले हेर्नुभयो म मेरो जिम्मा लिन्छु, एसएससी साहब आउनुभयो उहाँले मेरो जिम्मा लिन्छु भनिसकेपछि अहिले हाम्रो नारालाई प्रतिबद्धता दिँदै सबैजना आउनुभएको छ। विशेष गरेर म सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको मिडियाबाट पनि दिन चाहन्छु।
कोटेश्वरमा यो नारा निकै ठिक लाग्यो, तर न्यु रोडमा के भएको, डोजर माथि नै चढेका छन् साथीहरू, डोजरको सिसा फुटाएको छ, हेर्नुभयो नि भिडियो होइन?
भिडियो मजाले हेरेँ, त्यही चिज यहाँ भएको भए हामी सबैभन्दा अगाडि हुन्थ्यौँ, यहाँ चाहिँ त्यस्तो कुराहरू हुँदैन। त्यहाँ चाहिँ के छ भने नेपालमा फोहोरी राजनीति छ। कसैले काम गर्न खोज्यो भने, कसैले केही कुरा जनताको लागि डेलिभरी दिन खोज्यो भने अरूलाई मन पोल्छ, भतभती मन पोल्छ क्या, बुझ्नु भएको छ नि। त्यसैले गर्दाखेरि त्यो कहाँ प्रकट गर्ने भनिसकेपछि त्यस्तो ठाउँमा अल्झाउन खोज्ने, लडाउन खोज्ने। किनभने हामीले जब सर्वोच्चले अदालतले निर्णय गरिसकेपछि हामी अगाडि बढेका हौँ। एउटा कुरा अदालतले निर्णय गर्नुभन्दा अगाडि हेर र बस भन्ने बेलामा त हामी चुपै लागेर बसेका थियौँ नि त। तर जब अदालतले तपाईँहरूले यो फुटपाथ बनाउनको लागि चाहिँ तपाईँहरूलाई बाटो खुल्ला भयो भनिसकेपछि हामी अगाडि बढेका थियौँ नि। तर राजनीतिकर्मीहरूको कति ठुलो हस्तक्षेप हुँदो रहेछ भनेर यो कुरा त प्रत्यक्ष तपाईँहरूको मिडियामा हरेक ठाउँमा देखिएको छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई के डर भयो भने अब 84मा यसरी नै मेयर साहबहरू अगाडि आउनुभयो भने अरू कति पत्ता साफ हुन्छ भनिसकेपछि त्यो डर बोलेको हो क्या। त्यो डरले गर्दा चाहिँ के हुन्छ भने मान्छे आत्तिन्छ, भड्किन्छ, अनि कहिले डोजर रोक्न पुग्छ, कहिले बाटो खनेको ठाउँमा पिक उचाल्न पुग्छ। अस्ति यहाँ कोटेश्वर चोकमा धेरै लामो समय अगाडि यहाँ आकाशे पुल बन्न लाग्थ्यो क्या, हामी आउनुभन्दा अगाडि। त्यो आकाशे पुल बनाउनु पऱ्यो भनेर चाहिँ तपाईँको पिक्सी बोकेरै हिँड्ने यस्ता यस्ता प्रविधिका मान्छेहरू छन् क्या। त्यो हुनु भनेको त सबैको लागि राम्रो हो नि। यो वृक्षारोपण हुनु, यो पार्क हुनु भनेको सबैको लागि राम्रो होइन। यो मेरो लागि मात्र होइन, भोलि तपाईँहरू पनि त आएर यहाँ बस्न सक्नुहुन्छ, इन्टरभ्यू लिन सक्नुहुन्छ। थकाइ लाग्यो भने अब हामी यहाँ यसलाई हरियाली सुन्दर सफा बनाउँदैछौँ। त्यसैले गर्दाखेरि सामाजिक काम एकै ठाउँ हुनुपर्ने त्यहाँ, तर त्यहाँ देखिएन। तर त्यो नदेखिए पनि हामी जस्ता हजारौँ मानिसहरू, लाखौँ मानिसहरू मेयर साहबको सपोर्ट र साथमा छौँ।
पुत्ला जलाइयो मेयर साहबको हिजो, वडा अध्यक्षज्यू रातभरि ड्युटी बस्नुभयो, अब हामी काम गर्न दिन्नौँ भनिराख्नु भएको छ, तर तपाईँले मेयर साहबसँग गोप्य सल्लाह गर्नु भएको छ र मेयर साहब पनि पछि हट्नुहुन्न भन्ने सुनेको छौँ, के हो?
पुत्ला पनि कतिखेर जलायो, पुत्ला पनि सुन्नुहोस् न, मेयर साहबलाई त हामी जस्ता लाखौँ युवाहरू, हजारौँ युवाहरू सपोर्ट र साथ दिन तयार छौँ। किनभने हामीले कामलाई सम्मान गर्ने हो। उहाँले कसरी काम गरिरहनु भएको छ त्यसलाई ध्यान दिएका छौँ। हरेक पार्टी छन्, ती पार्टीमा भएका युवाहरू, अभिभावकहरू पनि तपाईँहरूले गरेको काम राम्रो छ है, हामी तपाईँहरूको सपोर्ट र साथमा छौँ, हामी बरु पार्टी छोड्छौँ तर मेयर साहबलाई छोड्दैनौँ भनेर आइरहेको छ। भनिसकेपछि हामीले त एउटा क्रान्ति लिएर आइरहेको छौँ। हिजो कसैले बन्दुक र बारुद बोकेर क्रान्ति गरेको थियो भने अहिले हामीले त्यो मिडियाको मार्फत, कामको मार्फत, सामाजिक काम मार्फत हामीले त क्रान्ति लिएर यहाँ हेर्नुहोस् त कति मान्छे छन्, 200-300 मान्छे छन् होइन, सबैलाई हामीले एकै ठाउँमा राखेका छौँ नि। यहाँ राजनीति छ, हरेक पार्टीबाट आस्था राख्ने मानिस हुनुहुन्छ, विभिन्न सङ्घ संस्था प्रहरी हरेक क्षेत्रको मानिसहरू हुनुहुन्छ। तर हेर्नुहोस् त हामीले दिने मेसेज यो हो नि त, हो हामीले यो दिँदै हिँड्न थाल्यौँ, अब अरूलाई डर हुँदै गयो क्या। अब डराउन थाले, आत्तिन थाले, भाग्न थाले, अनि के गर्ने, दुई चारजना जम्मा गर्ने। फेरि त्यो पुत्ला पनि दिउँसो जलाएको होइन, याद गर्नुहोस्, राति जलाएको हो, याद गर्नुहोस् राति कुन समयमा जलाएको। हामीलाई त खुब हामीले राति रातारात त्यहाँ डोजर लायो भनेर भन्यो, तर उहाँहरूले पुत्ला कतिखेर जलाएर त्यो कुराहरू पनि हेर्नुहोस्। यसको हिसाब किताब जनताले, नेपाली जनताले 84मा खोज्छन् क्या। हरेकको हिसाब किताब जनताले चुप लागेर बस्नेवाला छैनन्।
त्यहाँ राजनीतिकरण नै भएको हो त न्यु रोडमा।
अनि अदालतले दिएको निर्णयमा अनि उहाँहरू काम गर्न दिनुहुन्न भने त्यो राजनीतिकरणभन्दा अरू के देखिन्छ? प्रश्न छ नि, त्यो त दुधको दुध पानीको पानी छ नि। कसैले घुमाएर, कसैले लुकाएर, कसैले पछाडि कुरा गर्नै पर्दैन। जे यथार्थ कुरा हो त्यो त अदालतले निर्णय गरेर दिइसकेपछि तपाईँहरू अगाडि बढ्नुहोस्। यो देख्नु भएको छ अगाडि फुटपाथ, यो कोटेश्वर अहिले काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो फुटपाथ हो। तपाईँले अलिअलि खिचिदिनु होला, देखाइदिनु होला। यो काठमाडौँ महानगरपालिकाले गरेको सबैभन्दा ठुलो फुटपाथ हो। खै हाम्रो त सपोर्ट र साथ भयो त, हामी आफैले हेऱ्यौँ, तपाईँहरूसँग मिडियामा आएका छौँ, ठेकदारले त्यहाँ कमी कमजोरी गर्न लागि भनेर आफै बस्यौँ, अनि त्यहाँदेखि फुटपाथ बढाउनु नहुने? एउटा जनताले नगरपितालाई समस्या पर्यो भनेर तपाईँको अनुरोध गरिसकेपछि 24 नम्बरमाथि काम हुने, 22 नम्बरमा आएर किन अड्किने भन्नुहोस् त? प्रश्न चिन्ह छ कि छैन? हामीले त्यहाँबाट आर्जन गर्न लागेको त होइन, पैसा कमाउन लागेको त होइन। त्यो फुटपाथ बढाउनु पऱ्यो भने जनताका समस्याहरू ओडा हुँदै त्यसपछि तपाईँको काठमाडौँ महानगरपालिका आइसकेपछि रोकियो, त्यसपछि अदालतले निर्णय दियो, निर्णय दिएको भोलिपल्ट हामीले ठेल्द्यौँ। के को दायाँ कुरा छ र? त्यो लुकाएर छिपाएर कुरा छैन। त्यसैले गर्दाखेरि नेपालमा यी जो जो फोहोरी राजनीति गरेर सधैँभरि हाबी हुन्छु भन्ने जो सोचका अगाडि आएका छन्, यिनको अब 84मा पत्ता साफ हुँदैछ।
मान्यज्यू, तपाईँ पनि कुनै पार्टीबाट निर्वाचित हुनुभएको सांसद हुनुहुन्छ होइन?
म त अहिले
पार्टीले त्यस्तो भन्छ तपाईँलाई, राजेन्द्र लिङ्गदेनले कहिलेकाहीँ बालेनलाई गएर रोक भनेर त्यस्तो निर्देशन दिन्छ र त्यस्तो होइन हल्ला चलिरहेको छ, हावा आइरहेको छ न्यु रोडको विषयमा।
मलाई त अहिलेसम्म म जीवनमा झुट बोल्दिनँ, त्यो माथि मैले आज जय शम्भो हेर्नुहोस्, यहाँ मेरो हातमा शिवको ट्याटो छ। अर्को कुरा, मलाई अहिलेसम्म पार्टीबाट कुनै पनि हस्तक्षेप अहिलेसम्म यो म किनभने काम गरेर हिँड्ने मानिस हो, म गफ गरेर मैले भ्रष्टाचार गरेको भए, अकुत सम्पत्ति कमाएको भए, कसैको बदनाम गरेको भए एउटा कुरा हुन्थ्यो, तर म त काम गरेर हिँडिरहेको छु, जनतालाई डेलिभरी दिइरहेको छु। जनतालाई डेलिभरी दिँदाखेरि पनि हामीलाई रोक्न खोजिन्छ भने पार्टीभन्दा माथि देश छ क्या, जनता छ, पार्टी केही पनि होइन। बुझ्नुभएको भएन? यो मेरो काम हो, बुझ्नु भएन? मैले सामाजिक काम गर्न पाउने कि नपाउने, मैले सबैलाई बोलाउन पाउने कि नपाउने। मैले अस्ति वडा नम्बर 32मा भ्रष्टाचारको विरुद्धमा 70 लाखको यो ती अनियमित भयो, यो काम जनताले तिरेको पैसामाथि कसैले पनि दुरुपयोग गर्न पाउँदैन भने हो। 70 लाखको काम भनेको एउटा गरिब जनताले, एउटा गरिब नेपाली जनताले 70 लाख रुपियाँ कमाउनलाई कति समय लाग्छ मलाई भन्नुहोस् त तपाईँहरू? जिन्दगी उसको सकिन्छ। अनि वडा चाहिँ 70 लाखको काम तपाईँको दायाँ गर्दै हिँड्छ भने हामी चुप लाएर बस्दिनु पर्ने? सुनिल केसी चुप लाएर बस्दिनु पर्ने? त्यही भएर मैले सामाजिक काम सबै एकै ठाउँ, यो पहिलाको यसरी चल्दैन। मेयर साहबले मेयर साहबको ठाउँबाट हानिरहनु भएको छ, मैले मेरो ठाउँबाट हानिरहेको छु, जनताले जनताको ठाउँबाट हानिरहेको छ। त्यसैले गर्दाखेरि त्यो फुटपाथ कुनै हालतमा बन्नुपर्छ। हामी पनि यति तपाईँलाई मैले अस्ति पनि भने, हामी भङ्गेराको मुटु लिएर राजनीतिमा आएका मानिसहरू होइनौँ, धेरै ठुलो मुटुको हिम्मतका साथ आएका हौँ। तपाईँलाई थाहा छ, काठमाडौँको हरेक ठाउँमा डोजर हान्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएको मान्छे हो सुनिल केसी। सबैभन्दा अगाडि 32 नम्बर वडाको सुकुम्बासी पारी जाँदाखेरि ज्यानलाई जोखिम छ भन्दाखेरि पनि सबैभन्दा अगाडि बसेर तपाईँको चारवटा तपाईँहरूको मिडियामा आएको छ, चारवटा टवर हामीले भत्काएर आएका होइनौँ। हामी त बोलेर होइन गरेर देखाउनुपर्छ भनेर राजनीतिमा आएका मानिस हो। त्यसैले गर्दाखेरि मैले काम गर्दाखेरि चाहे मेरो पार्टीले मलाई रोक्न खोज्ने, चाहे अरूले मलाई रोक्न खोज्छ भने मैले भनेको छु स्पष्ट, यो लुकाएर बोलेको छैन, मिडियामा खुल्लेआम बोलेको छु, खुल्लेआम। पार्टीभन्दा माथि देश छ, जनता छ। पार्टी भनेको धेरै पर आउँछ। त्यसैले गर्दाखेरि देशको लागि हामी काम गर्दाखेरि हामीलाई कसैको पनि रोकटोक छैन। मलाई आफ्नो हिसाबले मैले काम गरिरहेको छु, मैले भ्रष्टाचार गरेको पनि छैन, अनियमितता गरेको पनि छैन, अकुत सम्पत्ति कमाएको पनि छैन, म डुङडुङ गनाएको पनि छैन। म जनतालाई डेलिभरी दिनु पऱ्यो भनेर काम गर्दै 2 दिन 3 दिनदेखिबाट यहाँ खट्याएको छु। बिहान 7 बजीदेखिबाट यहाँ बसेको छु यो व्यवस्थापन मिलाउनुको लागि। म सरस्वती क्लब, अरू विभिन्न क्लबहरू सबैजना बसेर काम गरिरहेको छु भने गलतै गरेको छैन भने के को डर भन्नुहोस् त? कोसँग डराउने? यो देश हरेक पार्टीका पनि, यो देश सुनिल केसीको पनि, यो देश 3 करोड नेपाली जनताको देश हो। त्यसैले गर्दा अरूको जति अधिकार छ त्यति अधिकार मेरो पनि छ यो देशमा। त्यसैले गर्दाखेरि देशमा केही गर्नुपर्छ भनेर बसेको मान्छे हो म पनि, हामी पनि। त्यसैले गर्दाखेरि मलाई रोकटोक गर्ने, मलाई छेक्न खोज्ने, म यस्तो कुराबाट डराएर हिँड्ने मान्छे होइन। म स्पष्ट मान्छे हो। पद होला नहोला त्यो पनि ठुलो कुरो होइन, तर जनतासँग त सधैँभरि सुनिल केसी हुन्छ क्या। म हिजो पनि कोरोनामा सबैले मर्छस् भन्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। काठमाडौँमा हरेक ठाउँमा खाना खुवाउँदाखेरि सबैभन्दा अगाडि थिएँ। भूकम्पमा हरेक जिल्ला पुगेको छु। अहिले पनि विभिन्न अस्पतालदेखि लिएर व्हिलचेयर दिने, आफूले सकेको आफूले कमाएको पैसाबाट केही सहयोग गर्ने, म यसरी हिँडेको मान्छे हो। म आफ्नो त भएको जिन्दगी गरिबलाई सेवा गरेर हिँड्नुपर्छ भनेको मानिस, अनि मैले जनताको काम गर्दाखेरि अरूसँग डराएर हिँड्नुपर्ने
होइन। तर न्यु रोडमा बारम्बार मेयर साहबलाई छेकियो, रोकियो, त्यहाँ डोजर पनि रोकियो, डोजर माथि नै त्यहाँ सिसा फुट्ने गरी त्यहाँका कतिपय साथीहरूले हान्नुभयो। मेयर साहब निराश हुनुहुन्छ, मौन हुनुहुन्छ, तपाईँले भनिराख्नु भएको छ, बोलिराख्नु भएको छ, तपाईँसँग के बोल्नु भएको छ मेयर साहबले?
मेयर साहब निराश हुनुहुन्न, मेयर साहबले भ्रष्टाचार गर्नुभएको छैन, अनियमितता गर्नुभएको छ, त्यही भएर कोहीसँग डराउनु भएको छैन।
ठ्याक्कै भन्नुहोस्।
मेयर साहबले एउटा आह्वान गर्नुहोस्, लेख्नुहोस् एउटा स्ट्याटस, लेख्नुभयो भने हजारौँ जनताहरू तपाईँको सपोर्ट साथमा छ। यहाँबाट नारा लिएर जान्छु, बुझ्नुभयो कि भएन? गलतको लागि होइन, सहीको लागि हिँडेको मान्छे हो हामी। हजारौँ युवाहरू हामी पनि त्यति कमाएर हिँडेको मानिस हो काठमाडौँमा, बुझ्नु भएन? हजारौँ मानिस देशभरिबाट उतारेर मेयर साहबलाई कति साथ र सपोर्ट दिनुपर्छ हामी गरेर देखाउँछौँ। हामी बोल्ने मान्छे होइन क्या, बोलेर हावा कुरा बोल्दै हिँड्ने, जे मन लाग्यो त्यही बोल्दै हिँड्ने, हामीलाई त्यो हाम्रो नैतिकताले पनि दिँदैन। मैले त अघि पनि भने, मेरो त हातमा शिवको ट्याटो छ, म त कामलाई प्रमाणित गरेर देखाउनुपर्छ भन्ने मानिस हो। त्यसैले गर्दाखेरि हामी डराएर हिँडेका छैनौँ, हामी कामलाई निरन्तरता दिन्छौँ। ढुक्क हुनुहोस्, मेयर साहबलाई कसैले अल्झाउन खोज्ने, कसैले लडाउन खोज्ने, कसैले भर्याङ हाल्ने काम गर्यो भने देख्नु भएको छ नि, हजारौँ मानिसहरू सबै रोडमा आउँछन्, लाखौँ मानिसहरू रोडमा आउँछन्। चाहे त्यो माइतीघर भन्नुहोस्, चाहे त्यो रत्नपार भन्नुहोस्, चाहे त्यो राष्ट्रिय सभा गृहको बाहिर मेयर साहबलाई सेक्युरिटीको हिसाबले भन्नुहोस्, कसैले दायाँ गर्न सक्ने अवस्था छैन। हामी देश र जनताको लागि काम गर्न आएका मानिस हौँ। मैले अघि पनि भने, हामी भङ्गेराको मुटु लिएर राजनीतिमा आएका मानिस होइनौँ, धेरै ठुलो मुटु लिएर आएका छौँ। कमसेकम हाम्रो ठाउँबाट हामीले परिवर्तन गर्नुपर्छ। कमसेकम मेरो ठाउँबाट चाहिँ भ्रष्टाचार गरिदिनु भने ठुलो कुरा होइन। आज नेपालमा हरेक नेताले कसैले पनि भ्रष्टाचार गरिदिनु भने प्रतिबद्धता जनाउनु त देश बन्छ कि बन्दैन? यहाँ त पैसाको पछाडि लागेर, भ्रष्टाचारको पछाडि लागेर आज देशको अवस्था यो भएको होइन। सबैले इमान्दारितापूर्वक काम गर्नु त देश बन्छ कि बन्दैन? त्यो हिसाबले गर्दाखेरि मेयर साहबलाई रोक्न खोज्ने, लडाउन खोज्ने, भर्याङ हाल्ने काम यदि कसैले गर्छ भने अब जनता, नेपाली जनता मेयर साहबको सपोर्ट र साथमा छ।
हुन्छ मानिस, हस्, धेरै धेरै धन्यवाद।
हस्, सबैको जय होस्।
यहाँ स्थानीय जनताहरू आउनु भएको छ। नमस्कार, पसिना पसिना आउनु भएको छ। मान्यज्यूको कुरा सुनेर हो कि वृक्षारोपणले गर्दा हो कि?
कुरा पनि सुन्न हो, वृक्षारोपण पनि गर्न आएको होइन। म एउटा कुरो भन्नु मिडियालाई, नेपालमा नेताहरू सुध्रिने छैनन्, 80% नेता मार्नुपर्छ, मारे हुन्छ, कुनै पनि काम छैन।
भन्नु। 80% नेता मार्नुपर्छ।
अहिले 80% नेता चाहिँ भ्रष्ट भए, देशद्रोही भए, यिनीहरू मार्दै हुन्छ। सक्छ कोही शपथ निक्लोस्, हामी सहयोग गर्छौँ एक एक गरी।
होइन, मिडियामा बोल्दै हुनुहुन्छ तपाईँले,
राइट, सबै चोर हुन् होइन, 80% चोर हुन्, 80% नेता नेपालका चोरी हुन्, फटाइ हुन्, डाकै हुन् भने मैले
गाह्रो होला है तपाईँलाई। 80% डाकै हुन् अहिलेका शीर्ष नेतालाई भन्नुभयो।
लगायत छन्, लगायत छन्,
के छ त युवा नेता अहिले जसरी काम भइरहेछ काठमाडौँ महानगरपालिका अहिले?
छन् दुई चार आश लाग्दा नेताहरू छन्, कोहीलाई गर्न दिएनन्, कोही गर्न खोज्दैछन् होइन। हामी सब साथ सपोर्ट गर्न तयार छौँ। तर 80% नेता देशका फटा भए, चोर भए, दलाल भए, तर यसमा मार्नै पर्छ यिनीहरूलाई, किन मार्दै हुन्छ यिनीहरूलाई।
न्यु रोडमा पनि ठुल्ठुला नेताको हात छ भनेर भन्छन् जनताहरूले।
त्यो त हामीले मिडियामा देखिसकेका छौँ नि, होइन र? हिजोको काम हेरौँ त, काम हिजोको दिन हेरौँ त, हिजो उनीहरूले काम गर्दै गर्दा उनीहरूले रोक्यो, अदालतले सपोर्ट दियो, त फेरि अहिले त्यो स्थानीय मान्छे उतारलाई फेरि विरोध भइरहेछ, राम्रो कामलाई विरोध भइरहेछ। यो कुनले पार्टी रोक्यो सबैलाई थाहा छ, सबै जनतालाई थाहा छ, थाहा भइसकेको छ सबै कुराहरू।
अब जनताहरू जान्छन् न्यु रोडमा त्यो काम सुचारू गर्नको लागि।
तयार छौँ, तयार छौँ, पार्टीभन्दा माथिबाट जान तयार छौँ हामी, पार्टी आफ्नो नाउँ छ, हामी जान तयार छौँ।
एकदम तयार।
तपाईँ नि पार्टीमा आबद्ध आस्था राख्नुहुन्छ?
सुन्नु, कुनै म पार्टी छु तर नाम नलिउँ, नलिउँ,
नाम नलिउँ। पार्टी त्याग्न तयार बालेनको लागि,
तयार छौँ देशको लागि।
देशको लागि।
देशमा केही हुन्छ भने पार्टी त्याग्न तयार छौँ हामी युवाहरू।
मेयर साहबको केही कमी कमजोरी छ कि छैन न्यु रोडको विषयमा?
मेरो हिसाबमा न्यु रोडको विषय कमी हो छैन, कुनै कुराहरूमा चाहिँ अलिक स्टार्टरमा अलिकति तलमाथि हुन्छ, त्यसमा अलिक सोचेर लेख्नु होला होइन, अरू सबै कुरा हामी सपोर्ट छौँ।
अरू कुरामा भन्नुहोस् न। हुन्छ,
यो न्यु रोडको विषयमा पनि समन्वय गर्नु भएन भन्ने कुरा आएको छ नि।
समन्वय त उहाँले पहिला सहयोग, वडा अध्यक्षज्यूले चिनिकाजी महर्जनले सहयोग गर्नुभएको छ, पहिला 2 महिना बोल्नु भएको छैन। अहिले चाहिँ पार्टीको व्हिप मानेर उहाँले विरोध गर्नुभएको, त्यो तुक छैन, काम अगाडि बढ्छ, काम अगाडि बढ्छ।
काम अगाडि बढ्छ। हुन्छ, हस्, धन्यवाद। यहाँ बुवा हुनुहुन्छ।
हस् हस्, जय होस्।
बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नारायण श्रेष्ठ, म कोटेश्वर घर जुङ्गाबाट।
जुङ्गा बटार्दै आउनु भएको छ।
म हाम्रो यहाँ सुनिल केसी र बालेन शाहले जो काम गरिरहनु भएको छ नि देशको लागि, युवाहरूको लागि, सम्पूर्ण जनताको जनप्रेमी उहाँहरूको लागि साथ दिनलाई हामी जतिखेर पनि 24 घन्टा हामी तयारी छौँ।
तर न्यु रोडमा हिजो डोजर फुटाइयो, पुत्ला जलाइयो बालेन शाहको।
डोजर फुटाइ त्यो भरौटेहरूले गरेको हो, त्यो बिगार्नेहरूले, त्यसको लागि हामी एकदम तयार छ तिनीहरूसँग लड्नको लागि। हामी बालेन शाह र सुनिल केसीलाई हामी साथ दिन पुरा जनताहरू हामी एकदम तयारी छौँ, हामी 24 घन्टा।
यो उमेरमा पनि जोस। के भन्नुहुन्छ? भरौटेहरू भन्नुभयो तपाईँले, कुसुले भन्नुभयो, त्यस्तो व्यक्तिहरू जसले विकासमा विरोध गर्छन्।
हो, भरौटेहरू भन्ने कस्तो, एक छाक खायो अनि गएर चाहिँ बवाल गर्यो, विरोधी गर्यो, फल्नाले यसो गरेन, फल्नाले यसो गरेन, त्यो होइन, आफूले गर्ने होइन, अर्कालाई चाहिँ बिगार्नेहरूलाई चाहिँ भरौटे भनेको मैले।
होइन, यी न्यु रोडको स्थानीय जनता साँच्चीकै मर्कामा छन् भनेर स्थानीय जनताहरू नाराबाजी गर्दैछन् त्यहाँ।
अहिले हालको लागि मर्कामा छु भन्छन्, पछि गएर त्यो काम सम्पन्न भएपछि उनीहरूले हा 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 गर्ने छु, सबै उहाँहरूलाई नै सुविधा हो। बाहिर बाहिर जति पनि आएर चाहिँ काम गर्नु भएको छ नि, यहीँको व्यक्तिलाई, यहीँको जनतालाई, यहीँको सब समाजलाई चाहिँ सुविधा दिनुभएको, अरू नराम्रो काम केही गर्नुभएको छैन मेयर साहबले पनि भएको छैन।
के बुझ्नु भएको छ? न्यु रोड त तपाईँ पहिला घुम्नु भएको होला, त्यहाँ पार्किङै पार्किङ हुने गर्थे, कतिपयले जनताले भन्छन्।
अहिले त ओहो यति राम्रो गर्नुभएको छ हाम्रो कोटेश्वरमा, यो सुनिल बाबुले त्यत्तिकै गर्नुभएको छ, उता बालेन शाहले त्यत्तिकै गरेछ। अहिले त युवा नेता भएको हुनाले उहाँहरूले यति राम्रो प्रगति गर्नुभएको छ, त्यसको लागि हामी नमस्कार, धेरै धन्यवाद दिन्छौँ।
तपाईँले पनि धेरै नेताहरूलाई जिताउनु भयो, भोट हाल्नुभयो होला, यहाँ साइडमा सर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ 80% नेता काम छैन, उहाँहरूलाई सकाउनु पर्छ भन्नुहुन्छ।
एकदम साथ दिएर एकदम सही कुरा हो। बुढाखाडालाई त्यो चाहिँ ओगटेर बस्ने होइन, अब युवाहरूलाई देश बनाउनुको लागि युवाहरूलाई चाहिँ साथ दिनुपर्छ, हामीले बुढाखालाई दिने होइन, उनीहरूबाट केही पनि हुनेवाला छैन। अब
यो उमेरमा पनि बालेन शाहको लागि जे पनि गर्न तयार तपाईँ?
एकदम, तर काम गर्नेलाई बालेन शाह भनेको बालेन शाहले काम गरेको हुनाले पो हामीले साथ दिएको त। काम नगरेर घुसखोरी भ्रष्टाचारी गरेको उहाँलाई हामीले साथ दिन्थ्यौँ, उहाँलाई साथ दिने थिएनौँ नि। जस्तो सुनिल बाबुले अहिले कस्तो गर्नुभएको छ प्रगति, उहाँको लागि हामी 24 घन्टा साथ दिन तयार छौँ। उहाँले चाहिँ नराम्रो गर्नु भने हामी साथ दिन्छौँ, दिँदैनौँ नि। उहाँले यत्रो हेर्नु कोटेश्वरमा पानी नहुँदाखेरि उहाँले हरेक जुधेर हरेक गरेर सुनिल केसीले पानी ल्याइ छाड्नुभयो र जनताहरूलाई सबैलाई पानी खुवाउनु भयो, कति राम्रो भयो हेर्नुहोस् त। यस्तो गर्नेलाई पो हामी भोट दिने, भ्रष्टाचारी गर्नेलाई हामी भोट दिन्छौँ, दिँदैनौँ हामी।
अब मासु भात पेट्रोल पैसामा बिक्दैन जनता?
बिक्दैन, होइन, नियत सही हुने बिक्दैन, नियत खराब हुने मात्रै बिक्छन्, तर हामीहरू बिग्रिँदैनौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः।
हुन्छ, हस् बुवा, धन्यवाद, धन्यवाद। हुन्छ।